7बाट काम सुरु गरेँ। अनि भक्तपुरमा अब मैले काम सुरु गर्नुभन्दा अगाडि जब म इन्टर्नसिप गरिरहेको थिएँ, I was really impressed. म चाहिँ एकदम मेरो आइडल भनेको चाहिँ ज्यान सेल्टा, हाम्रो क्याट सेन्टरको जुन चाहिँ फाउन्डर हुनुहुन्थ्यो। अनि मलाई के लाग्थ्यो भन्दा जहिले पनि अब उहाँ आएर भुस्या कुकुरलाई गर्ने, भुस्या कुकुरलाई उपचार गर्ने, त्यो गर्ने गराउँथ्यो। अनि अब कुकुर मलाई एकदम पहिलादेखि मनपर्ने। अनि त्यसपछि भक्तपुरमा पनि कुकुरको समस्या एकदमै थियो। अनि म क्याट सेन्टर गएँ। क्याट सेन्टर गएर मैले ज्यानलाई भेटेर भक्तपुरमा यस्तो यस्तो समस्याहरू छ, तपाईँहरू भक्तपुरमा आएर काम गरिदिनुहोस् न भने मैले। उहाँहरूले चाहिँ अब हामीसँग लिमिटेड बजेट छ, हामी आउनु सक्दैन यताउता भनेर भन्नुभयो। त्यसपछि त्यो कुरा भएन। त्यसपछि एनिमल नेपाल गएँ म, त्यहाँ प्रमादा शाहहरूलाई भेटेँ। अनि उहाँले चाहिँ ललितपुरमा हामी पनि we are एक फाइनेन्सियली अलिकति बाउन्डेड भनेर भन्नुभयो। अनि हामी साथीहरू मिलेर भक्तपुरमै हामीले भक्तपुर एनिमल वेलफेयर सोसाइटी भन्ने 2010मा इस्टाब्लिस गऱ्यौँ। अनि we started working अब फर the street dogs त्यहाँ गरेर। अनि हामीले त्यो चाहिँ 2018सम्म हामीले सञ्चालन गऱ्यौँ। अब अहिले चाहिँ हाम्रो नगरपालिकाले यहाँ एनजिओजहरू चलाउन नदिने भन्नुभएको हुनाले त्यसलाई चाहिँ हामीले सटडाउन गऱ्यौँ 18बाट। अब अहिले चाहिँ हामीले काम चाहिँ गरेको छैनौँ। अब रिसेन्टली अब मैले मेरो नयाँ कन्सेप्ट के छ भन्दाखेरि कम्युनिटी हस्पिटल खोल्ने चाहिँ मेरो प्लान छ। किन भन्दाखेरि अब हाम्रो भक्तपुरमा देखिएको भनेको अब जस्तै कुकुरको ओभर पपुलेसन बढी नै रहेछ हरेक वर्ष। कसरी बढ्यो भन्नुहुन्छ, अब मैले हेर्दाखेरि सबभन्दा root cause of population increment भनेको availability of the edible garbage। त्यो अब खाने खानेकुरा उनीहरूले यतातता एकदमै ऱ्यान्डमली पाउने भएको हुनाले उनीहरूको प्रोलिफरेट त्यो चाहिँ बढिरहेछ। अनि अर्को भनेको घरमा पालेको कुकुर जब बिरामी हुन्छ, ओनरले उपचार गर्न चाहँदैन, अनि उसलाई चाहिँ अबान्डन गरिदिन्छ। एउटा त्यो भयो। अर्को त्यसमा तेस्रो कारण भनेको चाहिँ अनवान्टेड लिटर्सहरू जब पपिजहरू जब कुकुरले जन्माउँछ, अनि त्यसलाई चाहिँ ट्रान्सपोजिसन गरेर एक ठाउँबाट अर्को ठाउँमा राख्ने, अनि त्यहाँबाट चाहिँ कुकुरको पपुलेसन इन्क्रिमेन्ट भइरहेछ। अब त्यो भएको हुनाले अब हाम्रो प्लान के छ भन्दाखेरि we need to go to the root cause। Root cause के हो भन्दाखेरि घर पालुवा कुकुर कति छ त्यसको जनगणना हुनु पर्यो भन्ने चाहिँ हाम्रो भनौँ न एउटा नेक्स्ट स्टेप चाहिँ त्यो हो। त्यही भएको हुनाले हामीले भक्तपुर नगरपालिकासँग समन्वय गरेर अस्ति चाहिँ कुरा गऱ्यौँ। उहाँहरूले के भन्नु, उहाँहरूसँग बजेट छैन भनेर भन्नुभयो। अनि हामी हाम्रो साथीहरू मिलेर अहिले एउटा वडामा अस्ति मात्रै हामीले सकायौँ, इन्डिभिजुअल घरमा गएर घरको कुकुरहरूको चाहिँ हामीले डेटा लियौँ र त्यसलाई माइक्रोचिप गर्ने भनेर चाहिँ राखिरहेको छ। माइक्रोचिप हामीले अर्डर गरेर आइपुगेको छैन। अनि भ्याक्सिनेसन गऱ्यौँ र उहाँहरूलाई कुकुरको बारेमा भन्यौँ। त्यो भनेपछि के हुन्छ भन्दाखेरि हामीले पहिल्यैदेखि जहिले पनि भुस्या कुकुरमै काम गरिरहेछौँ, अपरेसन गऱ्यौँ छोड्यौँ, अपरेसन गऱ्यौँ छोड्यौँ, तर कुकुर कहाँबाट आइरहेछ भन्दा घरपालुवा कुकुरबाट आइरहेको हो। अब गभर्मेन्टलाई के थाहा हुनुपर्छ भन्दाखेरि कसको घरमा कतिवटा कुकुर छ, कुन जातको कुकुर छ, कसरी राखिरहेको छ थाहा हुनु पऱ्यो। अनि त्यो थाहा भयो भने अनि पछिबाट कसैको कुकुर घरबाट बाहिर छोडेको छ भने उसले घरमा पालेको कुकुर बाहिर छोड्यो, जस्तै चाइना के अरे जापानमा हजुरले भन्नुभयो जस्तै कसैले कुकुर बाहिर छोड्यो भने त्यसलाई चाहिँ अब एडप्सन राख्छ, एडप्सन छैन भने उसलाई युथनेसिया गरिदिन्छ होइन। अब हाम्रो कुकुर के हुन्छ भन्दाखेरि कुकुर घरबाट बाहिर गइसकेपछि कति कुकुर त बाटोमा एक्सिडेन्ट भएर मर्छन्। अब जो कुकुर मर्दैन त्यसले चाहिँ न्युसेन्सहरू क्रिएट गरिरहेको छ सोसाइटीमा, जस्तै रातभरि कुकुर कराएर दुःख दिने, तपाईँको रोड एक्सिडेन्ट गराउने। अब इभन भक्तपुरमा के छ भन्दाखेरि मैले 2014-15मा एउटा आर्टिकल पनि निकालेको थिएँ, प्याक हन्टिङ गरेर प्याकमा हन्टिङ गर्ने कुकुरहरूले घरमा भएको गाई बाछालाई पनि भित्र घरमा गएर समातेर लिएर आएर खाने गरिरहेछ। त्यो भयो भने ह्युमन थ्रेट पनि हुनसक्छ भनेको हुनाले यसमा अवेरनेस बढाएर कसरी काम गर्न सकिन्छ भन्ने चाहिँ हामी लागिरहेछौँ। अब यही यावत कुराहरू चाहिँ हामी गर्दैछौँ अहिले यहाँ।
हुन्छ, thank you Pranav sir है। Today we are talking about street dogs, the community dogs, होइन? Street dogs, when you talk about street dogs, there's no collar in the neck, and that's the ID. There's no collar, that means who is the owner of this dog? थाहा छैन नि त हामीलाई, होइन? त अब चाहिँ नि म अलिकति यसलाई ब्रेक दिएर, होइन, यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, म निरूपा म्यामलाई अलिकति आफ्नो सेल्फ इन्ट्रोडक्सन थोरै दिनुहुन अनुरोध गर्दछु। इङ्ग्लिसमा बोल्नु भए पनि हुन्छ, जापानिजमा बोल्नु भए पनि हुन्छ।
सबैलाई नमस्ते। म रूपा राई, अनि म एउटा टिचर हो। अनि मैले पनि यस्तो होइन स्ट्रिट डग्सको लागि केही गरेको भन्नाले पनि कोभिडदेखि नै सायद सुरु भएको होला।
मेरो एउटा घरपालुवा डग थियो होइन, उहाँ चाहिँ यसो हुँदाखेरि मैले फर्स्ट चाहिँ घरमा भेट बोलाएको थिएँ, अनि त्यसपछि फेरि टेकुमा पनि लगेको थिएँ। त्यसपछि मैले एउटा क्लिनिकमा लगेँ, जस अब राम्रै हस्पिटलमा लगेको थिएँ। अनि त्यहाँ पनि उसलाई एकदमै डायग्नोस नै राम्रोसित नभएपछि मैले डक्टर प्रणवकोमा पनि लगेको थिएँ। अनि मेरो एन्जल थियो, अनि बित्नु भयो कि। अनि बित्नु भएपछि हामीले त्योभन्दा अगाडि पनि स्ट्रिट डग्सको लागि त गरिराखेको थियौँ, तर बितेपछि चाहिँ हामीलाई अझै होइन, डगको प्रति अझै अझै केही अझै गरौँ भन्ने भएर चाहिँ हामीले स्टार्ट गरेको यो क्याम्पेन चाहिँ। तर यो चाहिँ हामी के भन्छ त्यो लिगली अर्गनाइजेसन त होइन, तर एउटा पेज मात्रै बनाएको थियौँ कि उसमा, इन्स्टामा। अनि हामीले काम चाहिँ सुरु गरिराखेको थियौँ। अनि डक्टर प्रणवदेखि चाहिँ हामी धेरै इन्सपायर थियौँ। अब अहिले पनि मसँग होइन, मैले एडप्ट गरेको डग्सहरू छ। अनि उहाँलाई पनि अब खानादेखि लिएर अब घरमा पालुवा मात्रै होइन, होइन, बाहिरकोलाई पनि मैले अहिले फिडिङ गर्दाखेरि पनि त्यो हिसाबकै खाना दिन्छु। जस्तो डक्टर प्रणव हामीले त्यतिखेर सिकाउनु थियो खाएको इम्पोर्टेन्ट होइन। अनि अहिले मैले घरै मात्रै होइन, होइन, फिडिङ गर्दाखेरि बाहिरकोलाई पनि भेजिसहरू अनि विदाउट बोनलेस फ्लेसहरू होइन, त्यो नै गरेर दिइरहेको छौँ। अनि आज डक्टर प्रणव पनि भेट हुँदाखेरि धेरै खुसी लाग्यो, सेकेन्ड टाइम, थर्ड टाइम ए। अनि हामीले चाहिँ अब होइन, धेरै जसो चाहिँ फिडिङ छौँ। अनि त्यसपछि अनि सानो सानो अब वुन्ड्सहरूलाई हामीले ठिक गर्नु सक्छौँ। हामीले आफ्नो सक्ने कुरा चाहिँ गरिरहेको छौँ बाट। र अब हामीले त्यति ठुलो हाम्रो उयो होइन, होइन, अब भेटको हेल्पबाट अनि कुनै साथीहरूको हेल्पबाट हामीले यो स्ट्रिट डग्सको लागि गरिरहेको छौँ। र अनि आशा लाग्छ कि यसलाई होइन कन्टिन्युएसन दिउँ, किनभने हामीले अहिले अब स्टप गर्छु भन्दा पनि हामी सकिँदैन कि स्ट्रिट डग्सहरू देख्दाखेरि हामीलाई गर्छ, माया गर्छ। यति उनीहरूलाई फुड मात्रै होइन कि उनीहरूलाई यति माया, मलाई लाग्छ होइन, उनीहरूले फुड मात्रै होइन, फुडको साथसाथै उनीहरूलाई माया चाहिन्छ जस्तो लाग्छ। अनि मलाई जहिले पनि म फिडिङ गर्दाखेरि हामीले एकदमै टाइम, लभ पनि होइन, स्प्रेड तरिकाले टाइम पनि हामीले त्यत्तिकै दिएको हुन्छ उनीहरूलाई होइन, फिडिङ गरेर त्यसपछि उनीहरूलाई उनीहरूसँग बसेर एकछिन टाइम स्पेन्ड पनि गर्छौँ। किनभने फुड अरू पनि यति अहिले त धेरै स्प्रेड भइरहेछ नि यो। अनि मान्छेहरूले कि बिस्किट्सहरू भयो, दिइराखेको देख्छौँ हामीले, सबै इन्सपायर भएर नै होला।
अनि सर, त्यसले गर्दा अब अहिलेको यो कोभिडको टाइममा होइन, अहिलेको यो कोभिड भ्याक्सिन, मान्छेलाई त भ्याक्सिन पुगेको छैन है, कुकुरको प्रब्लम कहाँबाट ल्यायो आस्थाले होइन, कोभिडको अहिले नयाँ नयाँ भाइरस आएर अहिले यस्तो गाह्रो भइरहेको बेलामा किन कुकुरको कुरा इम्पोर्टेन्ट छ होइन? मान्छेहरूलाई अहिले मान्छेसँग डर लाग्छ, स्ट्रिट डग्सको त कुरै पर गयो भन्ने भन्ला होइन। तर यो विषय अहिलेको हाम्रो यो अहिलेको सिचुएसनमा किन इम्पोर्टेन्ट छ? म चाहिँ नि यो विषयमा अलिकति हाम्रो म्याम निरूपा म्यामलाई पनि कन्टिन्यू बोलिदिनु अनुरोध गर्छु र अनि त्यसपछि चाहिँ नि उमेशजीलाई पनि यस विषयमा बोल्न इन्ट्रोड्युस गर्न भनिदिन्छु। र अहिले हाम्रो बिचमा एकजना स्टुडेन्ट जापानिज पनि आउनु भएको छ, उहाँले हामीले बोलेको केही पनि बुझ्नु भएको छैन। So Daiki, you don't understand anything what we are talking, right? Can you unmute yourself and tell us who you are? ऊ चाहिँ रेगुलर मेम्बर हो, आइरहनुहुन्छ।
Her topic is about dogs.
Yes.
In Nepal.
Yes, Daiki, can you give a short introduction of yourself, who you are?
Yeah, well, so wait a minute. Okay. So I'm Daiki Ueda, and I'm from Hiroshima. I'm from Hiroshima Prefecture, and I graduated from Kitasato University, and I graduated from Mie University. Now I have been studying in English during the coronavirus pandemic.
Okay, thank you. So we have lots of Nepalese today. We'll try to speak in Nepali and English and little bit Japanese. If you see the chat, I will do some translation for you. Okay, Daiki?
Okay.
Okay, हजुर, अब यो कोरोनाको यस्तो समयमा हामीले डगको बारेमा कुरा गर्दैछौँ। म थोरै उमेशजीलाई बोल्नलाई अनुरोध गर्छु। थोरै आफ्नो यो मैले अघि लिङ्क यहाँ पोस्ट गरेको छु। जस्तो फेसबुकमा हेर्नुभयो भने उहाँहरूको एउटा पेज रहेछ। यो पेज उमेशजी, निरूपाजी, this is your page है?
हजुर, हो।
हो नि है? So please like this page. यो पेजलाई मैले सबैसम्म पुर्याइदिन सक्छु। हाम्रो ग्रुपको सबैजनासम्म म पुर्याइदिन सक्छु। र थोरै यो स्ट्रे वेलफेयर सोसाइटी नेपालको बारेमा पनि बताइदिनु होला र पहिले आफ्नो सेल्फ इन्ट्रोडक्सन पनि गरिदिनु होला। Thank you.
Thank you आस्थाजी। फर्स्टमा चाहिँ म इङ्ग्लिसबाट बोलौँ so that everybody understand, I guess.
हुन्छ, इङ्ग्लिस, नेपाली।
ओके, होइन, सबैजनाले बुझ्नु होला भनेर मात्रै हो, नत्र नेपालीमा बोल्नु पनि केही प्रब्लम छैन। But I think I'll try in English, okay. My name is Umesh Timilsina and I come right now I live in Kathmandu, Nepal. But before this, I was in Finland for almost like 12 years for my studies, and also I was working there. So when I was living in Finland, then I realized how much important to solve this issue about stray dogs in Nepal, because I realized that the condition of dogs in Finland is so good that I was always cheering up for why it cannot be happening in our country, you know. So I was inspired by that situation. Also, I was following a lot of good works that some people have been doing in Nepal about street animals. And then I was continuously following those work, and I was always kind of inspired what I could do from my side. So in 2020, when the COVID started, I started volunteering myself in some organizations from Finland. I was mostly doing the leadership kind of thing, that I was kind of training the volunteers, how they should work, how they should organize a feeding campaign, or if there is a rescue mission, how somebody should lead. You know, I was doing everything from the internet. And I was calling in Nepal all the time. So virtually, I was trying my best to do whatever I could from there. Moreover, I was also trying to make people aware about the situation of the street dogs in Nepal and the root causes of the problems and everything from the net. But 6 months back, I returned back from Finland, and then I thought that I should start an organization which I could totally work full time and also give my 100%. So we established this organization named Stray Welfare Society. And me along with eight other members, we formed a board committee and then started this organization. Now we have more than 50 members, but still we are trying to collaborate as much as possible with more members who could volunteer us actively. And also every day we are doing some feeding or rescue or things like that. Like, for example, today we went to the feeding program in Boudha and Jorpati area. Yesterday we were on a rescue mission, and tomorrow again we are going for a rescue of our dogs. So we are continuously trying our best to do as much as we could. And moreover, we are focusing on the issues that most organizations are ignoring. The thing is that we often get a lot of messages saying that, you know, this no organization is taking certain cases. For example, if there is a case with a tumor, and nobody wants to take these kind of cases because it's quite costly and it needs a surgery, it needs chemotherapy and things like that. So in our organization, we are taking those complicated cases which needs to be handled in multiple times. It's not just for one time treatment, but it could take up to 4 or 5 times or even more. So that is the main thing. But our main target right now is to build a shelter, because without a shelter, we are having a lot of troubles because we go for a rescue mission, but we don't have a place to keep those injured dogs, and we don't have a place to, you know, regularly monitor them and give them proper care and treatment. So in the long run, we have been planning that we need a shelter in Kathmandu, firstly.
because the most of the problems stands here first. More, but we are not trying to ignore any other cities that exist in Nepal. So we are also, like yesterday, we went to the Lalitpur in the like Machhegaon area of Kirtipur. So sometimes we also go to Bhaktapur and any other places where we get the messages from our supporters. So they inform us and we go to that different places and try to do as much as we could. And in the long term, we hope that we could build a shelter in every city of Nepal. And also we are trying to do more than that. We are trying to go to the school and aware the little children about why it is important to treat the street animals better. And also we are trying to do more of the internship opportunities for young people who can come to our organization, learn how to deal with the problems, learn how to be actively participated in the like social work, and also volunteer with us, and also learn more about how to be a good leader in social service field. So we have been trying from different angles, but right now we are
सुनेको छैन है अहिले, म्युट भएको छ। उमेश सरको अलिकति कनेक्सन राम्रो भएको छैन। So Umesh, while Umesh san comes back, we will talk a little bit about another issue है। उमेशजी, उमेशजी सुन्नु भएको छैन है। कहिलेकाहीँ जुममा यस्तो हुन्छ, we somebody's connection gets cut off in Zoom. So I want to talk a little bit about the Japanese side. You know, what happens in Japan? Eh? On one hand, the Japanese pets look so luxurious. Look at this. There is a pet dog over here. You know, this is a beauty salon for the dogs in Japan. And lots of women, hey, they're getting men, women, they're getting new job for the dogs grooming.
I'm so sorry. My internet connection was missed because of the electricity. I'm so sorry.
Sorry Umeshji, एकैछिन मैले हजुरको जानुभएकोले मैले अर्को टपिकमा मैले उ गरेँ।
हस्।
यो चाहिँ नि हाम्रो जापानको पेट सालन हो है। यो पेट सालनमा चाहिँ जसरी हाम्रो केटीहरू केटाहरू जानुहुन्छ, त्यसरी नै डगलाई पनि पेट सालनमा लगेर चाहिँ खुब ग्रुमिङ चाहिँ गर्नुहुन्छ है। यसलाई चाहिँ एउटा पेसा, as a profession it is getting popular है। अनि it's common for the owners to spend money on the dog's salon है। It looks like very good situation, like Japan is dog heaven, it looks like that होइन। तर त्यो कुरा होइन है। जापानमा एकातिर चाहिँ एकदमै राम्रो, pets are like treated like children भनौँ होइन, but it's not the truth है। Some cases, if you look at the news है, some cases you will find there is huge social problem. ल हेर्नुहोस्, इन जापान ओभर, हेर्नुहोस् यो नम्बर हेर्नुहोस्, कतिवटा जिरो छ यहाँ है। 300,000 cats and dogs are being systematically killed each year. हेर्नुहोस् होइन, this is the result of social structure which allows customers to get easy access to pets है। एक किसिमले चाहिँ नि एउटा एक्सपायरी डेट जस्तो हालेर होइन, यो दिनभित्रमा उनीहरूलाई अडप्ट भएन भने चाहिँ नि यसलाई चाहिँ नि मार्ने स्योबुन सुरु भन्ने चाहिँ नि it's a big problem in Japan. Stop mass execution of dogs and cats in Japan है, यस्तो भइरहेको छ। So those dogs, cats, pets that have an owner होइन, they are ready to make even a graveyard for the dog होइन, डगको लागि पनि ग्रेभयार्ड बनाउन रेडी छन्। तर जसको त छैन नि, जसको ओनर छैन, there is no owner, that kind of pets are really really, they have a sad fate है। सो यो एउटा चाहिँ जापानको तथ्य छ है। So you can see so many news. If you put killing pets in Japan and Google, hey, there you will find so many links that will show why Japan slaughters dogs and cats more than any other country है। यस्तो यस्तो पनि यहाँ चाहिँ देख्न सुन्नमा पाइन्छ। अब फेरि I'm gonna take a break है, And going back to Umesh ji, I think you are connected now. Please, you can.
Yes, the electricity was cut off because of some storm here, I think. So the internet went off. Anyways, I was talking about what we are doing in Stray Welfare Society. We are creating a platform, basically, and I am kind of trying to connect to all the animal lovers, dogs lovers in Kathmandu and even all over the Nepal to be together in solving this problem. It's because I believe that by uniting like together, it's more possible than just doing individually on the different sides. And also that this Stray Welfare Society is more focused on educating the youth, because they are the ones that can save the coming future. And we are trying as our best to give the awareness programs in schools, colleges, and wherever we get the chance. And we have a lot of visions for this organization. One of them is like building a dog's planet within Kathmandu area, where people could go visit and see how dogs could be really good animals to go around, be you can play with them, or it could be something iconic. So we have a lot of these kind of plans. The most important plan right now is to rescue and to feed them on the regular basis, because without feeding them, it's almost impossible, because there are these dogs dying every day with the accidents, with the starvation, and with all kinds of problems. So basically, yeah, that is the main thing that we are doing. And in the future, if we get enough support, we have campaigns of vaccinations, spaying, and a lot of these things. And there have been coming some support that people are kind of, as soon as we formed this organization, there have been some young people who are really interested in joining us and have been connecting us on everyday basis. But we need more than that. We need more than, like we need a lot of supporters together, united as a group, also financially strong, that we could build a shelter for these animals. We could rescue these animals on everyday basis, because right now what we are getting in our organization is we get the report of 4 or 5 different cases. Some of them are very severe, to some of them are, we are trying to solve them from the communication basis. For example, we get the case, we talk to a vet what we should be doing, and we recommend the person who is informing us to either take the vet to certain vets, or in simple cases, give them certain kind of medicine, or whatever solution is possible virtually. So we have been doing all of this. Yeah. So I think my organization is.
I have a question for you, Umesh ji, है।
Yes, Sure.
अहिले how many members? अहिले तपाईँको यो स्ट्रे वेलफेयर उसमा कतिजना चाहिँ मेम्बरहरू हुनुहुन्छ नेपालको?
Right now we have approximately like 50 members, apart from our board members. And every day the like membership is growing, like few people are also on the process of becoming a member of our community.
So how can, if somebody is interested in this, होइन, आजको यो जुम सुन्नुभएको कोही आउन चाहनुभयो भने what do they need to do?
So it's a They need to fill a membership form. We have a membership form available in our, we have it in our Instagram page. I will share with you our Instagram page in the info. We have given our Instagram, the link to our form. So you could be our member. You could just try with us, like you could be for a month, for a year, or even for lifetime. So we have given the membership form, and then with that membership, we have some charge as for a membership fee, and then we use those charges to help the dogs. But as a member, you are also included in our meetings. You can be involved in like regular discussions, and then you could be active participant in organization decision making. So in a way, we allow our members to participate directly into our organization. We welcome everybody of them. So I'll be sending you the link to our Instagram pages. So if you want to check it out, you could do that.
Thank you, Umesh. अब please, in the chat, you can put your own email and link to your own Facebook page also. So that way people can connect with you. Now I would like to go to Pranav sir again. है Pranav sir, हामीलाई चाहिँ नि अलिकति यो stray dogs, why is it a problem? How did it become a problem? र अरू के के कुराहरू चाहिँ हाम्रो गभर्मेन्ट लेभलमा र वर्ल्ड लेभलमा, जस्तो हजुरले भन्नुभयो Bhaktapur is a world heritage site city, होइन? Many, many tourist come to see Bhaktapur, but when they stay in a hotel in Bhaktapur, the dogs start making a lot of noise, होइन? अब त्यो हाम्रो social problem. So a little bit about how you were talking about relation with the foxes. Okay? In some areas in Nepal, it's still suburban and you can find foxes. Okay? I mean, what is your research about stray dogs and foxes? Can you please tell us more?
जस्तै अघि न उता विष्टजीले पनि भन्नुभएको थियो, म जहिले पनि whenever I see a client, I try to explain them about dog keeping. I try to explain them about responsible pet ownership. But if you want to have dog, there has to be three basic things in every household to have a dog. The first thing is time, space, and money. So if you don't have time, don't keep a dog. If you don't have space, don't keep a dog. If you don't have money, don't keep a dog. If any one of these components are not there with you and you have a dog, your dog's life is going to be hell. That will come back to you, and then you'll be stressed out. And ultimately, either the dog is going to get euthanized or is going to get left on the street. अब हाम्रो नेपालको कन्टेक्स्टमा भुसिया कुकुरको जनसङ्ख्या बढ्नुको प्रमुख कारण भनेको मेरो रिसर्च, अब किनभने मैले यसमा काम गरेको पास्ट 2011देखि म यसमा लागिरहेको हो, भनेपछि it's nearly around 10-12 years हुन लागिसक्यो। अधिकांश भुसिया कुकुरहरू आएको भनेको घरपालुवा कुकुरबाट आएको हो। पहिला पहिला मैले भर्खर भर्खर काम सुरु गर्दाखेरि अब आप्सो जस्तो कुकुरहरू देख्थेँ, अब तपाईँको टिबेटियन मास्टिफहरू जस्तो देख्थेँ, टिबेटियन आप्सोहरू जस्तो कुकुर देख्थेँ मैले। आजको दिनमा we see the mix breed of Japanese German Shepherds, Rottweilers, Golden Retrievers त्यस्तो देखिरहेछ। भनेपछि त्यो त कुकुरहरू त नेपालमा आएको भर्खर दुई डेकेड, 20 वर्ष त भयो। भनेपछि बिस्तारै मान्छेले कुकुर पाल्न थाल्यो, कुकुर गाह्रो भयो, अनि त्यहाँबाट चाहिँ उनीहरू बाटोमा आउन थाल्यो। That's the main source. अब मैले के भन्छु भन्दाखेरि भुसिया कुकुरलाई हामीले बाटोमा उसको लाइफ हेल गराएर राख्नुभन्दा भुसिया कुकुरै हुन नदिने राम्रो नि त। किन भन्दाखेरि हामीले सेल्टर बनायो भने, मैले यो यसमा काम गरिसकेँ, I have lot of experience about it है। जस्तै रेस्क्यु गर्दाखेरि काठमाडौँ उपत्यकामा कति कुकुर छ भनेर हामीले सोच्यौँ भने भुसिया कुकुर मात्रै अराउन्ड 1,50,000देखि 2 लाख भुसिया कुकुर छन्। भनेपछि एक दिनमा कमसेकम पनि मैले रेस्क्यु गर्दाखेरि 50वटा रेस्क्युसम्म मैले गरेको छु। त्यसको लागि अब रिसोर्सेस कहाँबाट लिएर आउने, होइन, म्यान पावर कहाँबाट लिएर आउने, त्यो कुकुर कहाँनिर राख्ने त हामीले? अब त्यो त दिन ब दिन त्यो बढी नै रहेछ। भनेपछि जहिले पनि हामीले म्यानेज पपुलेसन गर्न सक्यौँ भने त्यसको यो प्रब्लमबाट चाहिँ हामी चाँडै चाहिँ माथि आउन सक्छौँ। अब मान्छेले कुकुरलाई किन मन पराउँदैन भन्दाखेरि I am working on the human animal conflict. जति हिजो अस्ति मात्रै फेसबुकमा एउटा कुकुर, खैरे कुकुरलाई मारिएको भनेर कुरा आएको थियो। अब हामीले एक पक्षबाट हेर्दाखेरि we have sympathy on dog, we love dogs, so we are supporting, उसले मार्न नहुने थियो त्यो। तर त्यो मान्छेको पर्सपेक्टिभबाट हेर्दाखेरि किन हुनसक्छ भन्दाखेरि त्यो कुकुरले के गर्यो होला त? अब भक्तपुर केसमा पहिला यहाँ मैले आफै देखेको छु, मैले आफै ट्रिटमेन्ट गरेर बाटोमा छोडेको कुकुरलाई पोइजनिङ गरिदिन्छ। किन पोइजनिङ गर्दो रहेछ भन्दाखेरि अब यहाँ त होटल बेस्ड टुरिज्म इन्डस्ट्री, दिनभरि टुरिस्ट घुमेर फोटो खिच्न आउने, राति होटलमा नबस्ने। किन नबस्ने भन्दाखेरि रातभरि कुकुर कराएर तपाईँको के अरे होटलमा मान्छेलाई सुत्नै दिँदैन। सुत्न नदिएपछि टुरिस्टहरू त बस्न मान्दैनन्। अनि त्यो टुरिस्ट होटलमा नबसेपछि होटलवालालाई घाटा भयो, and then they started killing dogs. अब यो मार्दाखेरि चाहिने कुकुर पनि मऱ्यो, नचाहिने कुकुर पनि मऱ्यो। अब भनेपछि त अब this is the conflict between human and animal. अब अर्को कुरा के छ भन्दाखेरि जस्तै फर इक्जाम्पल हाम्रो घरमा हाम्रो हजुरआमा, 85 वर्षको हजुरआमा घरमा राति सुत्नुहुन्छ, घरमुनि रातभरि कुकुर कराएर भुक्यो भने त definitely our sympathy goes for our grandmother.
त्यो त त्यसले इरिटेसन गराइसकेपछि that's न्युसेन्स, गाह्रो हुन्छ। अब अर्को कुरा के देखेछ भन्दाखेरि बाइक लिएर बाटोमा हिँड्दाखेरि कुकुरको झुन्डले लखाड्ने गर्छ, त्यसको एक्सिडेन्ट गरायो। Who's gonna be responsible? If we go and complain in the municipality, municipality will tell you what is, we don't have the proper resources to handle street dogs because dogs doesn't fall in livestock. किन म्युनिसिपालिटीले अब त्यो हेर उनीहरूकोमा पर्दैन भनेर भन्नुहुन्छ। अब when you go to district livestock office, they tell dogs are not our responsibility भनेर भन्न जाने कसले त हामीले? हाम्रो सरकारमा पनि अब कुकुरलाई कसरी ह्यान्डल गर्ने भनेर अहिलेसम्म लेजिस्लेसन भइसकेको छैन। अब अर्को कुरा भनेको जुन चाहिँ कुकुरको स्किन प्रब्लम छ, त्यो स्किन प्रब्लम मान्छेलाई पनि सर्न सक्छ। For example, if they have dermatophytosis, ringworm भन्ने जुन चाहिँ रोग हुन्छ, कुकुरको जिउमा लागेको छ भने कुकुर के गर्छ भन्दाखेरि घाम ताप्न त्यही पार्टीमा बसिरहेको हुन्छ। अब 10-11 बजी मान्छे आउने बेलामा त्यो कुकुर पार्टीबाट उठेर जान्छ अनि the dog will shed the fungus of the body on the same party where they were sleeping. अनि त्यहाँ गएर बुढापाका मान्छेहरू त्यहाँ गएर बस्नु हुँदाखेरि उहाँको स्किनमा त्यो रोग सर्न सक्छ। That's another problem. अब अर्को कुकुरबाट सर्ने डेन्जरस रोग के हो भन्दाखेरि leptospirosis. That's very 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 dangerous. अब कति कुकुरमा मैले भुइँचा कुकुरमा पनि देखेको छु मैले।
सर, फेरि एकचोटि यो नाम भनिदिनु होला यो।
लेप्टोस्पाइरोसिस।
हजुर, यो च्याटमा मैले राख्दैछु, यो मैले लेखेको छु, यो करेक्ट छ कि छैन एकचोटि हेरिदिनु होला।
हजुर।
लेप्टोस्पाइ
रोसिस, LEPTOSPIROSIS। हजुर, यो पनि कुकुरबाट सर्ने हो। अब हामीले हरेक वर्ष यो हाम्रो कार्तिक मङ्सिरतिर र चैत वैशाख जेठतिर हाम्रो कुकुरहरूमा रेबिज देखिन्छ, भुइँचा कुकुरहरूमा। रेबिज कसरी देख्यो भनेर मैले अब म त पहिला कुकुरै अब हेर्न जान्थेँ, राति रात बिरात पनि हेर्न जान्थेँ त्यो उनीहरूको इभिनिङ एक्टिभिटिज के छ भनेर। मैले त्यतिखेर चार पाँचचोटि के देखेँ भन्दाखेरि हाम्रो खोलाको छेउमा स्यालहरू आउने गर्छ। यो भक्तपुरको कुरा गर्दैछु मैले। अब राति स्याल किन आउँछ भन्दाखेरि हाम्रो स्लटर हाउसको वेस्ट र इडिबल गार्बेजहरू चाहिँ हामीले खोलामा फाल्ने चलन छ। त्यो खोलामा फाल्दाखेरि त्यो खाना खानको लागि स्यालहरू त्यहाँ आउने गर्छ। त्यो आउने क्रममा जब पोथी स्याल हिटमा आएको हुन्छ, हाम्रो कुकुर हिटमा आएको बेलामा भालेले पछि पछि लागेको जस्तै गरेर पोथी पनि त्यसरी पछि लाग्ने रहेछ। अनि त्यो पछि लाग्ने क्रममा हाम्रो कुकुरले जब पोथी स्याल हिटमा आएको स्निफ गर्छ and then they are attracted towards the पोथी स्याल। अनि त्यो कन्फ्लिक्ट हुँदाखेरि अब हाम्रो कुकुरहरूको झुन्डले के गर्छ, भाले स्याललाई लखारिदिन्छ, झगडा गर्छ। अनि पोथीलाई आइसोलेट गरेर दे अब I should say they rape the पोथी स्याल। I've seen this with my own eyes. अब पोथी स्याललाई हाम्रो कुकुरहरूले पनि मतलब रेप गरेको देखेको छु मैले। अनि त्यो झगडा गर्ने क्रममा जब स्यालले कुकुरलाई टोक्छ एन्ड then that कुकुर gets rabies from the स्याल, because स्याल is the स्याल भनेको त क्यारियर मात्रै हो, उसलाई रेबिज सिम्टम्स देखिँदैन, तर उसले रेबिज चाहिँ सार्ने गर्छ। त्यही भएको हुनाले रेबिज हाम्रोमा देखिएको, अब मैले रिसर्च गर्दाखेरि चाहिँ खोला छेउको 300 मिटरको वरिपरिमा जहिले पनि रेबिज आउटब्रेक भएको देखिन्छ, होइन? अब त्यो रेबिजको सिम्टम्स अब भनेको अब धेरै खालको हुनसक्छ। अब त्यो एउटा कुकुरमा लागिसकेपछि त्यसले अरू कुकुरलाई सार्ने हो। अब हाम्रो भक्तपुरमा रेबिज लागेको कुकुर कुनै ठाउँमा देखियो भने मैले के गर्छु भन्दाखेरि मास रेबिज भ्याक्सिनेसन गर्ने गर्छु। I do blow pipe, I use blow pipe, so that is very efficient.
Sir, एउटा क्वेसन होइन, हजुरहरूको पनि if you have any question you can stop and ask because of time limit, we don't really have question answer period today, होइन? ब्लो पाइप भनेको यो टेक्निकल टर्म भयो यो।
हजुर, मैले अघि नै एउटा भिडियो सेयर गरेको थिएँ हजुर।
हजुर, प्लिज सेयर गरिदिनु होला सर। अल्सो आज हाम्रो माझमा अहिले फिलिपे सोत्ताजी आउनुभयो। He is from Chile. Hola Felipe, welcome.
Hi, good
यो भिडियो
Yes.
भिडियोमा देखाइएको छ। यसमा चाहिँ डार्टमा रेबिज भ्याक्सिन लोड गरिन्छ अनि कुकुरमा
पनि आएन सर, यो कालो देखिरहेछ। अहिले आयो सर, एकैछिन अहिले प्ले गर्नु होला।
यो हामीले ब्लो पाइपमा रेबिज भ्याक्सिन लोड गर्छौँ।
सर, हजुरले यो लिङ्क मलाई पठाइदिनु होला, मैले सेयर गरिदिन्छु। यो आएन यसमा।
हस् हजुर।
So we are talking about the problem of stray dogs in Nepal. There are lots and lots of stray dogs, like 100,000 stray dogs that could spread dangerous skin diseases, rabies, and bite the people. They are also negatively affecting the tourism industry, especially in Bhaktapur area. Okay. So we have a guest from Chile today, होइन? चिले भन्ने साउथ अमेरिकन देशमा फिलिपे सोत्ताजी आर्किटेक्ट हुनुहुन्छ। So Felipe, how is the situation in Chile? Do you have stray dogs in Chile?
Sorry, I don't understand.
Okay, do you know stray dogs?
Stray dogs, no.
No. Okay, dogs that don't belong to anybody and they live on the street.
Ah, okay. Yes.
So in Kathmandu, we have this problem. Do you have this problem in Chile?
Yes, in general, in the big cities, but in Valparaiso, we have a lot of dogs without a house, and they live in the street, and they become so aggressive because, of course, they are with hungry and all of that.
Okay, so Felipe, you are coming late. So here we have a vet from Bhaktapur. He is Dr. Pranav Joshi, and he's showing us what is the meaning of blow vaccine. है, यो हामीले कहिले देखेकै छैन sir. So thank you so much for sharing this. Let's see how, is this you, sir?
हजुर।
This is you, right?
हजुर हजुर, that was me a couple of years back.
So this is the mass
rabies vaccination
vaccine for rabies.
हजुर।
Okay, so these are dogs in your community, होइन? यो भक्तपुरमै हो?
हजुर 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 हजुर।
ओहो, अनि त्यो निक्लिँदैन त्यो?
निस्किन्छ, त्यो निस्किन्छ हजुर, आफै झर्छ त्यो।
जस्तो भयो।
त्यो चाहिँ पाइपमा राखेर हामीले डार्ट राख्छौँ पाइपमा, अनि मुखले फुकेर बाहिर फाल्ने हो त्यसलाई।
ए ए हजुर, ल।
त्यो चाहिँ हजुरको एकदम इफेक्टिभ पनि हुन्छ अनि टाइम पनि एकदम कम लाग्छ। जस्तै we vaccinate around 400 dogs in like 4-3 hours time.
A, so it's fast and effective.
हजुर, इफेक्टिभ हजुर। हामी त्यसरी चाहिँ गरिरहेछौँ। त्यो कुनै ठाउँमा रेबिज देखियो भने अब हामीले त्यो गर्छौँ। त्यो गरिसकेपछि रेबिज लागेको कुकुरले कुनै कुकुरलाई टोकेर त्यसको जिउमा रेबिज डेभलप भइसकेको छ भने त्यो भ्याक्सिन लगाइसकेपछि कुकुर मर्ने भयो। अब छैन भने त्यो कुकुरलाई चाहिँ मतलब रेबिजबाट प्रोटेक्सन गर्ने भयो त्यो भ्याक्सिनले।
हजुर हजुर।
This is the first ever thing that I've done in Nepal. यो चाहिँ कसैले पनि गर्नुहुन्न। I been doing that since like 5, 7 years जति भयो मैले भक्तपुरमा सुरु गरेको।
So this reminds me of curare. Have you heard of curare, anybody? Curare भन्ने एउटा चाहिँ नि, nobody has heard of curare, right?
निन्जाहरूले use गर्ने चाहिँ।
Yeah, I think this is coming from the Native American Culture.
हो, exactly. Exactly.
So like a blow arrow, just like how you.
Can you see my nose piercing here?
Yes.
होइन, I got inspired from Native Americans with the blow pipe. So I have, this is the tribute for them. मैले जुन चाहिँ यो लगाएको छु, काठको नाकमा प्वाल पारेको छु, this is the tribute for Native Americans, किनभने मैले ब्लो पाइपको कन्सेप्ट चाहिँ उहाँहरूबाट सिकेको हो।
सो कुरारे भनेको यदि कसैलाई होइन, this is also learning for us. So if you are thinking, what is Aastha talking about है, यो कुरारे, look at the spelling, CURARE. यो भनेको चाहिँ नि एउटा यस्तो किसिमको प्लान्ट हुन्छ जसमा चाहिँ नि पोइजन हुन्छ, हेर्नुहोस् है। अनि यो पोइजनलाई चाहिँ नि नेटिभ अमेरिकनहरूले चाहिँ एउटा एरो, के भन्छ, एउटा सिन्का जस्तोमा चाहिँ नि त्यो पोइजन लगाएर अनि यसरी ब्लो गरेर होइन, आफूले ताकेको जनावर मार्ने प्रविधि, हन्टिङ स्टाइल हो होइन। अब प्रणवजीले यसैलाई युज गर्नुभएको रहेछ, मलाई चाहिँ ठ्याक्कै त्यही याद आयो कि अनि सेयर गरेँ।
एक्ज्याक्टली हजुर।
ओके, हुन्छ। अहिले time is 9:18 होइन, we have about 15-20 minutes. मेरो आमा पनि आउनु भएको छ, she is Mangal Tuladhar here. मेरो साथी पनि आउनु भएको छ, दिपा। दिपा, do you want to say something? Thank you for introducing Umeshji and Nirupa ma'am है। Deepa, can you turn on your camera, say something? Are you having dinner or something?
No. It's very windy out here, and then there is no light here. Actually, I took a data pack. Hey, अनि I'll try to on my camera and let's see if you all can see me. It's too dark. है, उमेशजीको घरमा पनि बत्ती गएको छ है उमेशजी?
हजुर, त्यही भएर म पनि अँध्यारोमै छु।
एकदमै एकदमै हावाहुरी चलेको छ अनि लाइट पनि यहाँ अफ भयो है। अनि मैले सुने, सबै पार्ट चाहिँ मैले सुन्न पाइनँ। उमेशजीले बोल्नु भएको अलिकति सुने, प्रणवजीले बोल्नु भएको पनि अलिकति सुने, अनि निरूपाजीले बोल्नु भएको पनि अलिकति मात्र सुने। बिचमा म गायब भएको थिएँ, अनि एकछिन अगाडि फेरि म जोइन भएँ। अनि त्यही त, अब यो स्ट्रिट डग्सको लागि चाहिँ पहिला म पनि त्यस्तो धेरै अवेर थिइनँ र जब हाम्रो कम्युनिटीमा एउटा डगमा ट्युमर देखियो, मलाई थाहा पनि थिएन त्यो ट्युमर भनेर। अनि डग चाहिँ एकदमै सफर भइरहेको थियो। अनि हामी जहिले पनि त्यहीँबाट पास हुन्छौँ, अनि त्यो डगको दुःख हेर्छौँ हामीले होइन। अब हामीले कसरी हेल्प गर्न सक्छौँ, के गर्न सक्छौँ भनेर I had no idea, because I can not even touch the dog होइन। अब मलाई त डग छुन पनि डर लाग्छ नि त, बाहिरको डगले अब टोकिदिइहाल्यो भने रेबिज लाग्छ भनेर हामीले सुनिरहेको कुरा हो। अनि मैले चाहिँ साथीहरूलाई गुहारेर उमेशजीसँग पुगेको हो म। अनि उमेशजीको टिमले चाहिँ एकदम वन्डरफुल जब गरिदिनु भयो, यस्तो राम्रो हेल्प गरिदिनु भयो होइन। अब फन्ड त हामीले कम्युनिटीबाट नै उठायौँ, तर जस्तो कन्ट्रिब्युसन उहाँहरूले गरिदिनु भएको थियो त्यो हामीबाट पोसिबल थिएन। फन्ड भएर पनि, पैसा भएर पनि मबाट अथवा कोही पनि members from our community were not able to physically help the dog होइन, त्यसलाई लिफ्ट गरेर लान सक्ने अवस्थामा थिएन। र अब एकदम राम्रो हिल पनि भइसक्यो डग। तर अब प्रणवजीको कुरा पनि मैले सुने। अब जस्तै पेट एज अ पेट पालेको हुन्छ घरभित्र, अनि जब त्यो पेटलाई पाल्न सक्दैन त लगेर स्ट्रिटमा छोडिदिन्छ, अनि त्यसरी नै स्ट्रे डग्सको पपुलेसन बढ्दै गएको हो होइन। अब के गर्ने त हामीले? अब यो प्रब्लमलाई प्रब्लम नै रहन दिनु त भएन होइन। सो सल्युसन के हो त भनेर एउटा कन्क्लुजनमा आऊँ न हामी होइन। अब अवेरनेस जगाउने हो कि, अब पपुलेसन कन्ट्रोलतिर लाग्ने हो कि, अब गर्न त सबै अर्गनाइजेसनले आफ्नो आफ्नो हिसाबले गरिराख्नु भएको छ, तैपनि उहाँहरूको पहुँच होइन सबै डग्समा पुग्न सकेको छैन होइन। अब त्यो बिजोग हामीले हेरिराख्नु नै परेको छ होइन। अब हामी ह्युमन बिइङ भएर यस्तो ज्ञान गुणको कुराहरू गर्ने, अनि कुकुरलाई चाहिँ कहिले वर्षको एकचोटि चाहिँ पूजा पनि गर्ने, अनि अरू बेलामा चाहिँ मार्न पनि पछि नलाग्ने होइन। सो हामीले चाहिँ कस्तो खालको शिक्षा पाइरहेको छौँ, हामीले के गरिरहेको छौँ, के फेयर गरिरहेको छौँ कि अनफेयर गरिरहेको छौँ होइन, यो कसरी कन्ट्रोल गर्ने भन्ने एउटा कन्क्लुजनमा आऊँ न हामी। मलाई चाहिँ अब त्यही गर्नु मन छ, एउटा कन्क्लुजन पोइन्टमा आउँ, कसरी यसलाई सल्भ गर्ने, प्रब्लमलाई प्रब्लम नै रहन नदिनुको लागि भन्ने चाहिँ मेरो इच्छा छ।
त्यसको लागि हामीले के गर्नु, अब मेरो पर्सपेक्टिभबाट चाहिँ, किनभने अब हामी चाहिँ जोइन्ट भेन्चरमा काम गर्नुपर्ने हुन्छ। जस्तै तिमल्सिनाजीहरूको चाहिँ रेस्क्यु गर्नु उहाँहरूले गर्नुहुन्छ भने टेक्निकल हेल्प चाहिँ मैले, सपोर्ट चाहिँ मैले गर्न सक्छु। जस्तै अब हामीसँग गाडी छ होइन, हामीसँग म्यान पावर छ, समात्ने, we have well trained people here. अब हामीले भक्तपुरको सेटपलाई चाहिँ मैले कम्युनिटी हस्पिटल भनेर बिस्तारै कन्भर्ट गर्दैछु। अब मेरो अब यसको सस्टेनेबिलिटीलाई मैले के गर्दैछु भन्दाखेरि मैले चाहिँ स्टुडेन्ट लर्निङ प्रोग्राम गर्दैछु। यहाँ स्टुडेन्टलाई मैले सर्जरीको ट्रेनिङ दिन्छु। उहाँले जुन चाहिँ पैसा तिर्नुहुन्छ त्यो पैसा चाहिँ I spend on dog spay neuter. त्यो गरिसकेपछि मेरो, किनभने मैले अहिलेसम्म सबै आफैले गरिरहेको हो, अब त्यो हिसाबले सस्टेनेबिलिटीको लागि चाहिँ मैले त्यो गर्ने प्लान गरिरहेको छु। अब भर्खरै भयो, 2-3 महिना भयो हामीले सुरु गरेको, अनि त्यसरी चाहिँ हामीले गरिरहेछौँ। अब मैले धेरै चाहिँ गर्न सक्दिनँ किनभने मेरो पनि लिमिटेड रिसोर्सेसहरू छ, ठाउँ पनि सानो छ। उमेशजीहरूलाई टेक्निकलिटिजमा केही इस्यु छ भने we can work together. त्यो भयो भने मेरोमा भएको एक्सपर्टिजहरू चाहिँ
हजुरको एनिमल क्लिनिक छ हो भक्तपुरमा?
हजुर, मेरो भक्तपुरमा पनि छ, महाराजगञ्जमा पनि छ।
अब यसो गरौँ sir, Pranav sir, please send your link है, contact to this chat होइन। So I am Aastha Tuladhar. I am in Nagoya, Japan. I'm running this organization, Women for Women Nepal, and I'm inviting my students from all the universities I'm teaching here. है, अनि not everybody is fluent in English, so those who really have some confidence, only they come up here. And we are talking in a very normal way, isn't it, Daiki? Is it easy for you to listen to our Japanese, I mean, our English?
Sorry. Everyone's English includes some accents.
So it's difficult. होइन, यसो भन्नुहुन्छ कि?
So, A little bit difficult.
No, it's okay. And this is, Yeah, that's okay, Daiki. So, what I'm very happy about is because of this platform, I can have Umeshji and Pranavji and Nirupaji and Deepaji, everybody in one room here, including Felipe from Chile and Daiki, who is a regular member here. है, अब हामीले के गर्न सक्छौँ होइन, यो इस्युजहरू इम्पोर्टेन्ट इस्युज छ। एक अवेरनेस, सेकेन्ड एक्सन होइन। अवेरनेसको लागि चाहिँ हामीले एक दुईजना मात्रै राखेर चाहिँ हुँदैन, सबै फिल्डबाट चाहिँ अवेरनेस लिनुपर्छ। र मैले अहिले गरिरहेको चाहिँ एउटा आर्ट फिल्ड पनि हो है। I am also trying to promote Nepalese artist. And today I met, actually, when I was looking Facebook this morning, I came across this painting, this beautiful lap dog होइन, मैले अहिले देखाएँ। So this is painted by NB Gurung है, हाम्रो गुरुङ आर्टिस्ट यहाँ हुनुहुन्छ, गुरुङजी, एनबी गुरुङ होइन। अनि उहाँलाई मैले कन्ट्याक्ट गरेर मैले भनेँ, यहाँ पनि लेखेको पनि छु मैले होइन। सो आजको let me share it today for today's Zoom भनेर मैले लेखेको पनि छु यहाँ होइन। So these are artist who can really, the beauty in the dog है, we can really see it in the eyes होइन। अब यस्तो एउटा काम गर्नु पर्यो जसले चाहिँ तपाईँहरूलाई पनि फाइदा होस्, यो के भन्छ फन्ड रेजिङ पनि होस्, अनि त्यसपछि मान्छेले आर्टलाई पनि एप्रिसिएट गरोस् र एउटा मान्छेहरूलाई एउटा एक ठाउँमा आउने होइन त्यो बाटो पनि होस् होइन। अब त्यसको लागि आज मैले प्रपोज गरेको छु एनबी गुरुङजीलाई है कि why don't we have a fund raising dog art competition होइन। We can go to many स्कुल्सहरू, कलेजेसहरू, this you can do, निरुपाजी, दिपाजी होइन, अनि उमेशजी है, you can do this होइन, डग आर्ट कम्पिटिसन। स्पेसली यसमा चाहिँ नि स्ट्रे डग भनेर राखे पनि भयो, सो that they know है। अनि कस्तोसम्म भएको छ भने when I take my Japanese friends to Nepal, म आइरहन्छु नेपाल आइरहन्छु, अनि त्यो हुँदाखेरि चाहिँ नि उनीहरूले त्यो नेपाल जानु अगाडि जापानिज एम्बेसीको त्यो भनौँ न एउटा इन्स्ट्रक्सन लिस्ट जस्तो पढ्ने रहेछ क्या। अनि त्यसमा लेखेको रहेछ, "Be careful of stray dogs in Kathmandu, don't touch them." अब जापानिज त ए डग भन्ने बित्तिकै छुन गइहाल्छ, सो don't touch them है, don't go and like pet them भनेर चाहिँ नि स्ट्रिक्टली लेखेको रहेछ कि। अनि यो कुरा चाहिँ last March when I was in Nepal with three or four Japanese friends, they told us that's true, that in Kathmandu, we were warned, but it's true that so many stray dogs are here भनेर फोटो खिच्दो रहेछ क्या। So let's hope the situation होइन that becomes better because we bring it up as a topic है एउटा। अनि सेकेन्ड, यो आर्ट कम्पिटिसन के नै हुन्छ यार भनेर यदि भन्नुहुन्छ भने होइन, अर्को एउटा के छ भने होइन, हाम्रो चाहिँ छुर्पी भन्ने सुन्नुभएको छ नि, छुर्पी। छुर्पी is like cheese, hard cheese होइन। यो चाहिँ हाम्रो खाने चलन छ, हाम्रो सबेनीहरूले खानुहुन्छ, हामीले पनि खान्छौँ, केटीहरूले पनि खान्छौँ। It makes our jaws strong, so it's like a hard cheese you put in your mouth. It's not a candy, you chew on it. This is what we do in Nepal होइन। It's a kind of something you put in your mouth, just like chewing gum. It's not chewy, it's hard, so you keep chewing on it. So this छुर्पीलाई चाहिँ नि it has become popular के भन्छ, डग फुड भन्ने कि के भन्ने, अब डग च्यु, डग च्यु होइन, dog chew, it has become, it's for humans in Nepal, but this chhurpi thing is being exported to Japan, to USA, to all these European countries है, for dogs भनेर होइन, and they are selling it for a high price है।
Dog chew.
त्यो भएकोले why don't we approach these chhurpi companies, these chhurpi retailers होइन, उहाँहरूलाई पनि यो चाहिँ इस्यु छ हाम्रो देशमा भनेर चाहिँ त्यो उहाँहरूको सेलबाट होइन, you take care of street dogs operation, medical फेसिलिटिजको लागि भनेर पनि you can do something भन्ने मेरो अहिले आएको आइडिया हो है। सो अहिले हामी अलमोस्ट 9:30 हुन लाग्यो है। कसैलाई केही क्वेसन छ भने I want to make like open this floor, and if anybody has any comments, questions, information more to share, बताउन सक्नुहुन्छ।
उमेशजी, प्रणवजी, निरूपाजी होइन, हामी सबै डग लभर्समै पर्छौँ होइन। अब हामी मिलेर गर्नु पर्यो है। अब प्रणवजीले के भन्दै हुनुहुन्थ्यो अघि, हामी यसरी गरौँ भनेर पनि भन्दै हुनुहुन्थ्यो होइन।
हजुर, त्यसको लागि हामी के गर्न सक्छौँ, we can have formal meeting, हामी एकपल्ट भेट्न सक्छौँ। अनि तपाईँहरूको काममा मैले कसरी चाहिँ इन्भल्भ हुन सक्छु त, मेरो अब मेरो
हजुर। हजुर।
हजुर।
गक्छेले भ्याएसम्म, किन मेरो पनि अब not fully loaded, या मेरो पनि अब I have financial रेस्ट्रिक्सन्सहरू छ, तैपनि तपाईँहरूलाई if you need help, I can train you people to अब अपग्रेड their skills भयो, I can help you तपाईँको गेट your dog treated, त्यो चाहिँ मैले हेल्प गर्न सक्छु।
हजुर। हजुर।
त्यसको लागि अब 100% भन्दा पनि केही चाहिँ मैले मेरो तर्फबाट गर्न सक्छु।
हजुर।
Let's catch up some day, let's organize a meeting and then we can have a talk and then plan thing out कसरी गर्ने भनेर।
हुन्छ।
हुन्छ, हामी बसेर कुरा गरौँ न यो बारेमा, किनभने कोलाबोरेसन is very important होइन।
हजुर
अब हाम्रो फिल्ड चाहिँ, अब मेरो स्पेसली फिल्ड भनेको चाहिँ मोर लाइक अ म्यानेजमेन्ट फिल्डमा छु। मैले चाहिँ मेरो मेम्बर्सहरू, मेरो अरू भएको सपोर्टर्सहरूलाई चाहिँ उनीहरूलाई चाहिँ गाइड गर्छु how to do things भनेर होइन। तर लाइक मेडिकल एस्पेक्टमा जस्तै हजुरको जुन यो एक्सपर्टिज छ लाइक यो मेडिसिनहरूमा, यो भेट सम्बन्धी, त्यो चाहिँ मेरो एक्सपर्टिजमा पर्दैन। म पनि त्यो सिक्न अलिअलि केसेसहरू मैले नि ह्यान्डल गर्दै जाँदाखेरि अलिअलि नलेजहरू चाहिँ मलाई पनि आउँदैछ। But then I want to know more, also I want to work in collaboration के, किनभने सबैलाई सजिलो हुन्छ केसेसहरू हुँदाखेरि, प्रब्लम्सहरू आउँदाखेरि।
हजुर,
सो एउटा मिटिङ अर्गनाइज गर्न पाएदेखि हामीलाई बसेर कुरा गर्न अलिक सजिलो हुन्छ जस्तो लाग्छ।
किन तपाईँको कुरा सुन्दाखेरि चाहिँ मलाई तपाईँ एकदमै ब्रोडन त्यसमा चाहिँ गइरहनु भएको छ होइन, धेरै ठाउँमा तपाईँले रेस्क्यु गरिरहनु भएको छ।
हजुर।
त्यो चाहिँ अब पछि एकदम गाह्रो हुनसक्छ, पछि त्यसको ब्याकफायर चाहिँ हुनसक्छ होइन।
हजुर।
एकपल्ट बसेर let's start small and then अब त्यसमा सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको कन्टिन्युटी चाहिन्छ। जस्तै मैले भक्तपुर एनिमल वेलफेयर सोसाइटी भनेर पहिला सुरु गर्दाखेरि we work for 10 years होइन।
हजुर।
त्यसपछि अब यहाँ गभर्मेन्ट कन्सट्रेन्ट्स भएकोले मैले त्यसलाई बन्द गर्नु पऱ्यो। I'm restarting it again. त्यो तपाईँहरूलाई अब सुरु गर्नु हुँदाखेरि चाहिँ राम्रोसँग गर्नुभयो भने सजिलो हुन्छ। धेरै क्याटर गर्न थाल्नुभयो भने अलिकति तपाईँको पछिबाट चाहिँ गाह्रो हुनसक्छ। त्यो चाहिँ अब मैले अहिले नै भनिदिन्छु होइन।
हजुर, हजुर।
पछि एकपल्ट भेटौँ अनि we can have अब things going together.
हजुर।
So I'm glad that I can help you meet है in Nepal.
हजुर।
Please may go forward with this. अनि अर्को पनि स्मल स्मल प्रोग्राम्सहरू, मिनी प्रोग्राम्सहरू धेरै गर्ने। एउटा ठुलो प्रोग्राम नेपालमा कस्तो सोचिन्छ भने let's do a big program and do it one time हुन्छ कि। So don't do that होइन, make small small programs and do it many many times है। अनि
जस्तै अब मैले के गर्ने गर्छु भन्दाखेरि मेरो चाहिँ I do photography, अनि मैले मेरो फोटो प्रिन्ट्सहरू बेच्ने गर्छु एक्जिबिसनमा राखेर, अनि people they definitely love अब टु गेट the pictures, अनि त्यसले पनि राम्रो भनौँ न त्यो फन्ड रेजिङ त त्यसले पनि राम्रो गर्छ।
That's great.
That's for a cause.
Fundraising मात्र होइन, Mass awareness पनि हुन्छ कि।
Exactly, exactly हजुर।
अनि अब लास्टमा म एउटा कुरा राख्छु होइन, the last thing I want to say is about training dogs है। अब स्ट्रे डग्स, स्ट्रिट डग्स भनेपछि अलिकति सिकसिक लाग्ने, यस्तो रेस्क्यु होइन गर्नुपर्ने, तर डग्स रेस्क्यु अस है। डग्स are actually हामी we you know humans are always trying to be the hero, but if we change the perspective होइन, dogs can also rescue humans.
है। यहाँ डिजास्टर हुन्छ होइन, अर्थक्वेकले घरहरू भत्किन्छ। So at that time, the dog can smell the clothes of whoever is missing होइन, and the dog help to find under the rubbles है of earthquake, how to find भनेर होइन। These are dog rescue human. अर्को चाहिँ नि मोदोकेन भनेर मैले लेखेको छु होइन। What is Modoken? This is Japanese word, but Modoken means for the blind है। There are many blind people in Japan and the city helps them. This is called Modoken Kyokai भनेर लेखेको छ। यसको उनीहरूको इङ्ग्लिस वेबसाइट छैन रहेछ। So I sent you the link. They don't have English website here. They have a YouTube channel. So, यो YouTube channel बाट पनि we can find. So, पैसा कहाँबाट आउँछ भनेर तपाईँहरूले फन्ड रेजिङ गर्नै पर्दैन। There are, let dogs help other dogs, होइन? So if you have trained dogs like these, होइन, Modoken, if you have blind dogs for blind, यो हामी कहाँ पनि ब्लाइन्ड मान्छे कति छ, त्यो सिस्टमै छैन। एउटा डग उसलाई ब्लाइन्ड मान्छेलाई दिनु होइन, त्यो dogs can help generate income for other dogs. अनि अर्को चाहिँ नि डग्स इन क्राइम के, यो पनि हाम्रो एयरपोर्टहरूमा पनि होइन, कति कुराहरू अब त्यो एउटा स्निफिङले चाहिँ थाहा हुन्छ होइन। यो चाहिँ डग्स that rescue ह्युमन्समा पर्छ होइन। Dogs in crime scene, crime cinema होइन, मैले अलिकति लेख्छु क्राइम सिन, अनि त्यसपछि डग्स फर डिजास्टर रिलिफ है, किनभने डग्स are very intelligent. अनि second, the sense of smell है, यो ह्युमनभन्दा कतिको बढी छ त? Does anybody know? Felipe, do you know the sense of dog and human, होइन, the smell? थाहा छ कसैलाई? थाहा छ होइन? यदि थाहा छैन भने you can see, very easy, everything is on Google ready these days है। हेर्नुहोस्, dogs have strong sense of smell मात्र हामी थाहा छौँ, तर कति पर्सेन्ट छ त हेर्नु। Dog smell is somewhere between, यो फिगर हेर्नुहोस्, ह्युमन र डगको 10,000 to 100,000 times their acute sense of smell होइन। So why don't we use उनीहरूको सेन्स अफ स्मेल भन्ने कुरा हो। The eyes चाहिँ नि डगले चाहिँ नि ग्रेइस देख्छ भन्ने मैले सुनेको छु है। अब यो चाहिँ मैले गहन भएर रिसर्च त गरेको छैन, तर they say that dogs can see only
black and white.
Black and white grey zone.
हजुर, हजुरले भन्नुभएको कुरा मैले पहिला पनि इम्प्लिमेन्ट गर्न खोजेको थिएँ। अब त्यो हजुरले भन्नुभएको मोदोकेन भन्नेलाई चाहिँ हाम्रो गाइड डग्स भन्छ इङ्ग्लिसमा, अनि बिरामी कुकुरहरूलाई रिक्रिएसन गर्नलाई युज गर्ने चाहिँ डक्टर डग भन्छ।
डक्टर डग।
हजुर, त्यो कन्सेप्टलाई मैले नेपालमा पनि अब हामीले रेस्क्यु गरेर अब किनभने अब मर्न लागेको कुकुरलाई हामीले बचाएर अब शेष शासन गर्नलाई उसलाई पनि काम दिउँ भनेर मैले प्लान गरेको थिएँ। अनि मैले इन्टरनेसनल ट्रेनरसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि there are only specific breed which can be trained as guide dogs and doctor dog भनेर भन्नुभयो। त्यसको लागि चाहिँ लाब्राडोर रिट्रिभर र गोल्डन रिट्रिभर चाहिँ एकदम राम्रो हो। त्यसको खालको प्रपर्टी भएको कुकुर चाहिँ नेपालमा छैन हजुर।
हजुर,
त्यो भएको हुनाले अलिकति गाह्रो हुन्छ यहाँ त्यो कन्सेप्टलाई अलिकति अगाडि बढाउनलाई चाहिँ।
अनि फर the first time है, यो अर्गनाइजेसनले डग सो गर्नुहोस्, नेपालमा डग सो नै छैन।
छ।
छ?
छ, छ।
सर, कहिले छ सर?
अनि यहाँ क्यानल क्लबहरूले गर्नुहुन्छ, वर्षमा दुईचोटि हुन्छ क्यारे।
ए।
त्यो भएको हुनाले हजुर।
क्यानल क्लब यस्तो हो?
हजुर।
स्पेलिङ?
हो,
हजुर, क्यानल क्लब।
भित्र पनि गर्थ्यो है डग सो।
हजुर, त्यहाँ अब सातदोबाटोमा पनि गर्नुहुन्थ्यो उहाँहरूले।
हो।
सो अझ पनि धेरै मान्छेहरूले देखोस् कि how intelligent, यो चाहिँ भुस्या कुकुरमा खालि हेट गर्ने अथवा चाहिँ आफूले खान दिएन भने मर्ने खालको कुकुर मात्र देखिरहेछ, तर उल्टै कुकुरले मान्छेलाई कस्तो चाहिँ they can be heroes होइन, उल्टो सोच के, उल्टो सोच। त्यसरी चाहिँ नि how can dogs make our communities better भन्नेतिर जाम। अनि भोलि टुरिस्टले they come to Bhaktapur to see those dogs के। भोलि
मेरो पनि प्लान हजुर, मेरो प्लान त्यही नै हो, तर अब हामीले काम गर्दाखेरि सबभन्दा गाह्रो कुरो भनेको फाइनेन्सियल रिस्ट्रिक्सन्स हामीलाई हुन्छ यहाँ। मैले अब 10 वर्ष काम गर्दाखेरि अब किनभने मेरो त मैले अब स्टुडेन्ट पढाएर गर्छु, मैले स्टुडेन्ट आएको पैसाहरू र मेरो कमाएको 30% जति मैले त्यसमा इन्भेस्ट गर्ने गर्छु। अब 30 वर्ष काम गर्दाखेरि एकदमै गाह्रो भनेको अब लिमिटेड रिसोर्सेस हुन्छ, फाइनेन्सियल बर्डन भइसकेपछि काम गर्न तपाईँलाई फ्रस्ट्रेसन भएर and then you have to quit. मैले त्यही भएर त्यसरी त्यही हिसाबले मैले मेरो भक्तपुर एनिमल वेलफेयर सोसाइटी बन्द गरेको हो। किन एकदम तपाईँको प्रेसर आउनु थाल्यो, काम बढी हुन थाल्यो, अब फाइनेन्सियल नपुगेपछि तपाईँ सबैलाई you cannot cater everybody, त्यो भएपछि you get back fire. अनि सस्टेनेबिलिटीको लागि चाहिँ हामीले एकदमै अब त्यही भएर मैले यसपालि सुरु गर्न आँटेको चाहिँ स्टुडेन्ट ट्रेनिङ लर्निङ सेन्टर भनेर सुरु गर्ने, so that people come here, get train and they pay money for that, that money could go for the street dogs. त्यसरी चाहिँ मैले प्लान गरिरहेको छु।
हजुर, हुन्छ। अब हामीले चाहिँ होइन, नेपालमा एउटा विचार पनि कस्तो छ भने फन्ड रेजिङ कसरी गर्ने, फन्ड रेजिङ सबै कुनै पनि विषयमा त्यही कुरा आउँछ, फन्ड रेजिङ कसरी गर्ने भन्ने हुन्छ। तर त्यो प्रब्लम चाहिँ नि एउटा अब के गर्ने भन्ने एउटा क्वेसन मार्क भएर बस्ने होइन कि त्यसमा चाहिँ नि कसरी अरू देशहरूले के के गरिरहेको छ त, how to make it cool भनेर सोच्नु पऱ्यो कि होइन। अनि त्यो कुलनेस आएपछि कसरी त्यहाँबाट कस्टमर जेनेरेट गर्ने भनेर त्यहाँ पनि सोच्नु पर्यो होइन। एउटा चाहिँ एजुकेसनमा पनि छ, एउटा चाहिँ नि अवेरनेसमा छ, एउटा प्रडक्ट डेभलपमेन्टमा छ, धेरै कुराहरू सिरियसली पनि हेर्न सकिन्छ। अघि मैले फर्स्टमा यहाँहरू आउनु अगाडि एउटा भिडियो देखाएको थिएँ, अचम्मको कुकुर भन्ने, त्यो पनि अब कता गयो पर्खनुहोस् है। ठिकै छ, उयो हेर्नुहोस्। अब training, dog training for entertainment पनि हुनसक्छ। ओके, यही गीतसँग म आज I want to end this session है। Thank you for joining, everybody. Today's issue was about dogs and human life coexistence, होइन, why dogs and life period of corona होइन। भोलि स्मेलबाट होइन डिटेक्सन हुन्छ कि तपाईँलाई क्यान्सर लागेको छ भन्ने। अहिले मेडिकल हस्पिटलहरूमा पनि यो कुरा आइरहेको छ कि that if you bear some kind of sickness, you can detect that just by smell होइन। यो कुरा चाहिँ नि हामीले डग्सको स्मेल ह्युमन्सभन्दा 100,000 टाइम्स तिखो हुन्छ, अनि इन्टेलिजेन्ट उत्तिकै, अनि लोयल उत्तिकै है। त्यही भएर we have to take these qualities seriously and I hope you guys है, प्रणवजी, दिपाजी अनि निरूपाजी, उमेशजी, you connect again है, other than this Zoom. Also like our page, Women for Women Nepal, and let's see what we can do for women's income generation also. किनभने भोलि गएर डग सलन पनि बन्न सक्छ। लास्टमा I have Gilda, who just come in now. Gilda is also from कता हो, सान्टियागो हो कि कता हो, पर्खनुहोस् है, म कन्फर्म गर्छु। Felipe, is Gilda from Santiago?
No, Gilda is from Olmué. It's a little village around Santiago.
I see. Okay. So she joined at the very end, and I think you have time difference now in South America. So 1 hour she makes mistake with the time because your time zone has changed. Hey? So Gilda, welcome again. I think you made a mistake today. It's 1 hour early. Okay. So
Yes. I hear you now. Sorry, but the difference is complicated for me. Okay.
Okay. So we are going to end this session, Gilda. Please watch our YouTube video. I have been recording this session. Once again, thank you everybody, especially Pranav Joshi sir, who has joined from Bhaktapur. He is a vet physician and he's been taking care of street dogs in Bhaktapur. This includes mass blow vaccine. This includes tumor surgery. This includes troubled Pet owners है, एकदमै राम्रो कन्ट्रिब्युसन गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो प्रोग्राममा आइदिनु भयो, त्यसको लागि पनि म हात जोडेर फेरि एकचोटि नमस्कार and thank you For Making this incredible contribution.
Thank you, thank you very much. Thank you very much.
अद्वितीय छ है, यसलाई चाहिँ अरूहरूले पनि अनुसरण गर्न सकोस् है। अर्को चाहिँ उमेश sir, thank you so much for coming. निरूपाजी, thank you so much, and Deepa, thank you for connecting me To these wonderful people है।
Thank you for having me.
So here we have Daiki from Hiroshima, and he is doing some wonderful research about micro, what is it, Daiki? Microorganisms in the ocean.
Microbial oceanography.
Yes, in the ocean, something in the ocean. And we have Felipe, who was our guest last time. He spoke about the sacred geometry one time and about his architecture using bamboo and sacred geometry. Then we have Gilda here. She loves painting and she joined our art exhibition in Kobe. And I also have my mom today. She's listening to us. So thank you, everybody, and hope to see you again next week. Next week, we will talk different topic. We will have new guest speaker. So I hope this Zoom helps to bring people together and also, inspires each other है, अनि to take action होइन, किनभने अहिले त हामी कुरै मात्र गरिरहेको छौँ र त्यो इस्युलाई अगाडि बढाइरहेको छौँ, खोतलिरहेछौँ है, यति नै भइरहेको छ। So thank you very much, everybody, and good night. See you again Saturday.
Thank you. Thank you very much.
Thank you.
Thank you. Thank you, Asta.
Thank you.
Thank you.
Arigato gozaimasu. Gracias muchas.
Namaste.
Gracias a ti. Thank you.
Nice talking with you.
Nice talking to you.